नमस्कार सर, आरामै हुनुहुन्छ?
आरामै छु।
सर, जस्तै हिजो मातातिथि औँसीको दिन शिक्षकहरूमाथि पानीको फोहोरा प्रहार भयो, त्यस विषयमा लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
हिजो जे नहुनु पर्ने थियो त्यो भयो। त्यो हामी शिक्षकहरूले चाहेको त्यो होइन। हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा थियौँ। शिक्षकहरूलाई कहीँ कतैबाट उक्साउने काम भयो, सायद नहुनुपर्ने घटना घट्यो। योप्रति हामी दुखी छौँ र घाइते शिक्षकहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकारले निःशुल्क औषधि उपचार गरिदियोस् भन्ने आह्वान पनि गर्न चाहन्छु।
ए, सरकारबाट निःशुल्क औषधि उपचार होस् भन्ने आह्वान गर्न चाहनुहुन्छ होइन त? अनि अहिलेको अर्थमन्त्रीबाट तपाईँको, अहिलेको शिक्षा मन्त्रीबाट तपाईँको के आश छ?
अब हामी शिक्षा मन्त्री को हुने को नहुने भन्दा पनि राज्य सरकारबाट हामीले राज्यसँग अपेक्षा गरेको हो। कहिले शिक्षा मन्त्री कोही हुनुहुन्छ, कहिले कोही हुनुहुन्छ, त्यसले हामीलाई खासै केही फरक पार्दैन। समग्रमा एउटा नीतिमा, शिक्षाको नीतिमा एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो र शिक्षाका माग र मुद्दाहरू सम्बोधन हुने, समग्रमा नेपालको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, निःशुल्क र अनिवार्य शिक्षा कार्यान्वयन गर्ने र विद्यार्थी मैत्री, अभिभावक मैत्री, शिक्षक मैत्री ऐन जारी गर्नु पर्यो, समयमै जारी गर्नुपर्ने भन्ने हाम्रो कुरा हो।
के तपाईँले भनेको ऐनहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ अहिलेको शिक्षा मन्त्रीबाट नि त्यो काम हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
जस्तो हिजोको दिनमा अमेरिकामा हेर्दाखेरि 8 महिनासम्म निरन्तर रूपमा आन्दोलन चल्यो। यो आन्दोलन चाहिँ कति महिना चल्छ होला या कति वर्षौँ पनि चल्न सक्छ यो आन्दोलन, के के छ यो विषयमा?
यो आन्दोलन त्यति लामो आन्दोलन चल्ने अपेक्षा हामीले गरेका छैनौँ। समयमै जहिले शिक्षा ऐन जारी हुन्छ, शिक्षा ऐन जारी भएपछि यो आन्दोलन टुङ्गिन्छ। त्यो भएन भने पनि हामीले के भनेका छौँ भन्दाखेरि ऐन आउने कुराको सुनिश्चितता भयो भने पनि हामी चाहिँ अहिले आन्दोलन स्थगित गर्छौँ भनेर हामीले भनेका छौँ। आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ भनेर हामीले भनेका छौँ। त्यसैले यो लामो चल्ने भन्दा पनि जति छिटो सरकारले ऐन जारी गर्ने प्रतिबद्धता व्यक्त गर्छ त्यति छिटो यो आन्दोलन टुङ्गिन्छ।
यो तपाईँलाई सरकारबाट अपेक्षा चाहिँ छ ऐन चाहिँ जारी हुन्छ भनेर।
ऐन चाहिँ जारी हुन्छ, तर कहिले जारी हुन्छ भन्ने रोडम्याप चाहिँ सरकारले हामीलाई दिनु।
जस्तो हिजोको दिनमा शिक्षकहरू स्कुलमा नपुगिसके, विद्यालयमा नपुगिसकेपछि आफै अभिभावक नै आएर पढाउनु भयो होइन, त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले शिक्षकहरू आन्दोलनमा भएको कारणले विद्यार्थीहरूको पठन पाठनमा, भर्ना अभियानमा केही असहजता पैदा भएको छ। हुन त शैक्षिक सत्रको पढाइ लगभग वैशाखको 15-20बाट नै सुरु हुने हो, त्यसैले यति धेरै अप्ठ्यारो त परिहालेको छैन। तैपनि हामी शिक्षकहरू जिम्मेवार छौँ र अहिले केही समय पठन पाठन ढिलो हुँदाखेरि पनि जुन अभिभावकहरू विद्यार्थीहरूलाई जुन अप्ठ्यारो परेको छ, यो आन्दोलनबाट एउटा निकास के हुन्छ भन्दाखेरि अब कहिल्यै पनि अभिभावकहरूले आफ्ना बच्चाहरूलाई फी तिरेर पढाउनु पर्ने, अहिले निःशुल्क र अनिवार्य शिक्षा भनिएको छ, तर निःशुल्क र अनिवार्य शिक्षाको ग्यारेन्टी गरिएको छैन। अहिले अनिवार्य र निःशुल्क शिक्षा अहिले सामुदायिक विद्यालयमा पनि मान्छेले चाहिँ फी तिरेर पढाउनु परेको छ भने अभिभावकहरूलाई अब आफ्नो बच्चा बच्चीको पिर पर्ने छैन। अब यो हाम्रो आन्दोलनबाट सामुदायिक विद्यालयमा पनि फी तिरेर पढाउनु पर्ने छैन। त्यसैले मलाई लाग्छ गुणस्तरीय शिक्षा अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई सामुदायिक विद्यालयबाट नै उपलब्ध हुने कुराको चाहिँ हामी यो आन्दोलनबाट सुनिश्चित गर्न चाहन्छौँ। कसरी सुनिश्चित गर्न चाहन्छौँ भने हामीले शिक्षण पेसामा अब्बल मान्छेहरू टिकाउने र त्यसपछि अब्बल मान्छेहरू झिकाउने दुइटै काम गर्ने। पहिला झिकाउने, त्यहाँ भर्ती गर्ने। यो ऐनबाट चाहिँ शिक्षकहरूका चाहिँ जुन मोटिभेसनहरू छन्, शिक्षकहरूका सेवा सुविधाका कुराहरू छन्, राज्यले दियो भने अहिले निजामती सेवामा गएका व्यक्तिहरू पनि त्यो निजामती सेवा छोडेर शिक्षण पेसामा आउनुहुनेछ। त्यो भयो भने अब्बल नागरिकहरू, युनिभर्सिटीका गोल्ड मेडलिस्ट स्टुडेन्टहरू जब शिक्षण पेसामा आउने वातावरण तयार हुन्छ, त्यसपछि मलाई लाग्छ पक्कै पनि राज्यको शिक्षा प्रणालीले एउटा कोल्टो फेर्नेछ। त्यसको चाहिँ जग भनेको चाहिँ यही अहिलेको हाम्रो आन्दोलन हुनेछ।
एउटा चाइनिज प्रोभव अनुसार यदि तिमीलाई भोलिको दिन, भोलिको भविष्य राम्रो बनाउनु छ भने आफ्नो विद्यार्थीहरूमा ध्यान देऊ, आफ्नो विद्यार्थीहरूलाई पढाऊ भन्छन्। जस्तो यही क्रममा शिक्षकहरूलाई त असर परिरहेछ पक्कै पनि, तर त्योभन्दा पनि धेरै विद्यार्थीहरूलाई असर परिरहेछ सर। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा खुसी भएर गएको शिक्षकले जति कक्षामा डेलिभरी गर्न सक्छ नि, एउटा खुसी हँसिलो मुहारका साथ गएको शिक्षक जति डेलिभरी गर्न सक्छ र विद्यार्थीले प्राप्ति गर्न सक्छ, एउटा पिरै पिरले गएको शिक्षक जसमा उत्प्रेरणा छैन, जो चाहिँ आफ्ना विभिन्न सेवा सुविधा र एउटा आफ्नो जागिरको ग्यारेन्टी छैन, त्यस्तो शिक्षकले चाहिँ विद्यार्थीलाई उत्प्रेरित गरेर पढाउन सक्दैन। हामी के चाहन्छौँ भन्दाखेरि हाँसिलो मुद्रामा खुसी भएर उत्प्रेरित शिक्षक कक्षामा पसोस्। त्यो कक्षामा पसेको शिक्षकले असल र राम्रो विद्यार्थी उत्पादन गर्ने, विद्यार्थीहरूमा लगानी चाहिँ शिक्षकले त्यहीँबाट चाहिँ सुरु गर्छ भन्ने नै हो।
जस्तो यो 12 कक्षाको पनि परीक्षा सरेको सरै छ, यसले त निकै ठुलो प्रभाव पारेको छ नि त विद्यार्थीलाई। अब यसमा चाहिँ शिक्षकहरूको मनमा कतै पनि त ला मेरो विद्यार्थीहरू नराम्रो होलान् या पढ्न पाएनन् या त्यस्तो केही भएको छैन शिक्षकहरूलाई?
हामी विद्यार्थीहरूको परीक्षा सर्नुमा हाम्रा कारणले भएको जुन असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। हामीले समयमै परीक्षा गर्नेको लागि सरकारलाई हाम्रो समयमै हामीलाई हाम्रा मुद्दाहरू एड्रेस गरिदियो भनेकै हो र अहिले 21 गतेलाई सारेको छ। सायद विद्यार्थीहरू एक दुई दिन एक हप्ता तलमाथि अन्य विश्वविद्यालयका परीक्षाहरू पनि सर्छन्। यो एक हप्ता परीक्षा सर्दा विद्यार्थीहरूलाई त्यस्तो चाहिँ खासै अप्ठ्यारो पर्दैन। अहिले सरिहाल्यो भने पनि अब भोलिका दिनहरूमा विद्यार्थीका परीक्षा सर्ने कुराहरू चाहिँ यहीबाट चाहिँ अब स्थगित हुन्छ। अब कहिल्यै विद्यार्थीका परीक्षाहरू सार्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। त्यसैले हामीले अहिले त्यति धेरै ठुलो चाहिँ अप्ठ्यारो चाहिँ मानेका छैनौँ। तर अब 21 गतेबाट तोकिएको परीक्षा चाहिँ नियमित समयमै हुने वातावरण सरकारले मिलाउनुपर्छ, त्यसमा हामी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ।
He is the coordinator of Regional Director of Education International Asia Pacific Region. Now I request him to say some few words for the solidarity of movement of Nepalese teachers.
धन्यवाद होम जी। साथियों, मेरा नाम आनंद सिंह है। माफ कीजिएगा, मुझे नेपाली नहीं आती, तो मुझे लगता है हिंदी ज्यादा। ये भी कहना चाहता हूं कि हम लोग सीएनटी के आबद्ध संस्था के साथ और हमारे 4 EI affiliates NTA, NNTA, इस्टू और कर्मचारी परिषद के सारे सदस्यों और नेताओं के साथ अपनी एकबद्धता जाहिर करता हूं। हम इस मंच से नेपाल की सरकार से अनुरोध करना चाहते हैं कि जो पिछले 3 सालों में, 4 सालों में आपने शिक्षकों और शिक्षक संगठनों के साथ समझौते किए हैं, उन समझौतों का मान रखते हुए जल्द ही ये शिक्षा आइन का अनुमोदन करें पार्लियामेंट के माध्यम से, और जिससे कि हम शिक्षक वापस अपने विद्यालय पर जा पाएं।
आएको थियो र बिचौलियाहरूबाट चाहिँ एकदम सतर्क रहनुहोस् भनेर हाम्रो नेपाल शिक्षक महासङ्घको अध्यक्षले बारम्बार भन्दै आउनु भएको छ। हामी एकदम सतर्कतापूर्वक आन्दोलनमा चाहिँ सहभागी भएका छौँ। अब यो
अब सुन्नुभएको छ नि, तपाईँहरूलाई के भन्यो भने प्रधानमन्त्रीले 15,000 10,000 तलब खाने बोर्डिङ स्कुलमा 98% रिजल्ट आउँछ। तपाईँहरू मिनिमम पनि 20,000 भन्दा माथि तलब खाने, 20देखि 50-60 हजार तलब खाने तपाईँहरू सरकारी स्कुलका शिक्षकहरू 54% 50% पनि कटाउन सक्नुहुन्न, पास गर्न सक्नुहुन्न विद्यार्थीलाई।
यस्तो भयो,
लाज लाग्दैन सडकमा आउन भन्नुभयो के प्रधानमन्त्रीजीले?
अब यस्तो भयो, अब यो होइन, प्रधानमन्त्रीले त जे पनि बोल्नुहुन्छ कि, उहाँ उखे टुके प्रधानमन्त्री हो, उहाँले जे पनि बोल्नुहुन्छ। अब सामुदायिक होइन, सुन्नुहोस् न, सामुदायिक विद्यालय र सरकारी विद्यालयमा धेरै फरक छ।
अनि कमी कमजोरी तपाईँहरूबाट भएन भने
अब सरकारी विद्यालयमा गरिब गुरुबाका छोराहरू, निसहाय निमुखा जनताहरूको छोराछोरी चाहिँ पढ्नुहुन्छ र सामुदायिक अति सरकारी विद्यालयमा के अरे ठुला हुने खानेको के अरे ठुला ठुला नेताहरूको छोराछोरी यो सरकारी के अरे संस्थागत विद्यालय यो नेताहरूकोले नै खोलिया छ। त्यो ठुला ठुला बोर्डिङ स्कुलहरू नेताले नै सञ्चालन गरेको छ। यो शिक्षकहरूको जुन माग मुद्दा छ त्यही बिचौलियाहरूले सम्बोधन गर्न दिएको छैन। अहिले अब सरकारी विद्यालय राम्रो भइदियो भने निजी विद्यालय त्यसै धाराशाही हुन्छ। त्यो धाराशाहीबाट जोगाउनको लागि त्यो बिचौलियाहरूले चाहिँ माग मुद्दा शिक्षकहरूको सम्बोधन गर्न दिएको छैन। अर्को कुरो अब कुन विद्यालयको एभरेजमा मात्रै 48% चाहिँ रिजल्ट आएको छ र 2044 सालदेखि हालसम्मको पनि प्रधानमन्त्रीज्यूले म आग्रह गर्छु त्यो रेकर्ड शिक्षा मन्त्रालयबाट झिकाओस्, त्योभन्दा बढी कहिले विद्यार्थी पास भएको छ। हाम्रो विद्यालयमा भन्नुहुन्छ भने 62% रिजल्ट भएको छ। सबै विद्यालयमा 48% मात्रै रिजल्ट भएको छैन, कुनैमा बढी भएको छ, कुनैमा कम भएको छ। एभरेजमा 48% चाहिँ रिजल्ट भएको छ।
अब तपाईँ
अब सुन्नुहोस् न, सरकारको लगानी भनेको जबकि संविधानमै उल्लेख छ 20देखि 23%सम्म, ल 20% लगानी गरिदियो भने सामुदायिक विद्यालय चाहिँ यसको चाहिँ शैक्षिक वातावरण, भौतिक वातावरण चाहिँ एकदम पर्याप्त मात्रामा पुग्छ। र एउटा सामुदायिक विद्यालयमा एउटा दरबन्दीले माविसम्म चलाइराख्नुपर्ने अवस्था छ। प्राविमा 4वटा दरबन्दी, निमाविमा 4वटा, माविमा एउटा दरबन्दी चाहिँ लिएर 10 क्लाससम्म हामी सञ्चालन गरिराखेको अवस्था छ। सरकारले हालसम्म न दरबन्दी मिलान गरेको छ, न विषयगत दरबन्दीको व्यवस्था गरेको छ। यो सरकारको कमी कमजोरी होइन, यो चाहिँ के अरे यसको जिम्मा कसले लिने हो?
होइन, सरकारको कमी कमजोरी सरकारलाई मात्रै औँल्याएर तपाईँहरू चोखो बस्ने हो त?
सरकारले लिने हो नि त। चोखो होइन, व्यवस्थापन गर्ने काम सरकारको होइन। अहिलेसम्म सामुदायिक विद्यालयमा हेर्नु त कुनै विद्यालयमा रङ रोगन पनि भएको छैन, एकदम न्यून विद्यालयमा। त सरकारले त्यसको,
अब तपाईँले म अलिकति प्रश्न सोधेँ, तपाईँको छोराछोरी कति हुनुहुन्छ?
मेरो दुईजना छोरा
कुन बोर्डिङमा पढ्नुहुन्छ कि सरकारी स्कुलमा पढ्नुहुन्छ?
होइन, मेरो सरकारी विद्यालयबाट सरकारी विद्यालयको सर्टिफिकेट छ, सरकारी विद्यालयबाट पढेर अहिले एउटा अस्ट्रेलिया गएको छ, एउटा इन्जिनियरिङ पास गरेको छ।
तपाईँले भनेपछि तपाईँले सरकारी स्कुलमा पढाउनु भयो होइन?
हजुर,
अधिकांश यहाँ आएका शिक्षकहरूका छोराछोरी बोर्डिङमा मजाले अहिले पनि पढिरहेछन्, तर तपाईँहरू आम नेपाली जो गरिब निमुखा जनताहरूका छोराछोरीलाई चाहिँ सडकमा आएर भविष्य बिगारिदिनु भयो भन्ने आरोप प्रधानमन्त्रीको।
होइन, प्रधानमन्त्रीको अघि मैले भने नि त, उहाँले त जे पनि बोल्नुहुन्छ, तर सरकार सुन्नु न, त्यो हामी सुन्नुहोस्, हामी चाहिँ विद्यार्थीको भविष्य बिगार्नको लागि यहाँ आएको होइन।
जे पनि होइन, यथार्थ त्यो त हो नि। तपाईँले आफ्ना छोराछोरी बोर्डिङमा पढाउनुहुन्न?
हामी चाहिँ यो शिक्षा ऐन जारी चाहिँ होस् भन्नको लागि यो शिक्षा ऐन चाहिँ विद्यार्थीको हकमा, शिक्षकको हकमा, के अरे किसानको हकमा, मजदुरको हकमा, सबैको हक हितमा यो शिक्षा ऐन ल्याउनुपर्छ। हाम्रो त्यो माग हो। यो शिक्षा ऐनले नै सबैको माग मुद्दाहरू सम्बोधन गर्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।